तोङ्बा यहाँ हेर, बिर्को कस्तो उयो छ। यस्तो तोङ्बा कसैले खानुभएको थियो? यस्तो हाम्रो दिमाग यस्तो लाउँछ कि तोङ्बाहरू कता जानु पर्यो भने अहिले दिमाग उसँग। यो चाहिँ एकदम आउने बित्तिकै एक्लै खाएको खाएकै जस्तो।
खुटी त भने नि भन्छ।
चुप्लुङ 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 चुप्लुङ।
एकै भयो भने त एकैचोटि तल पुगिन्छ। हेर्न सक्नुहुन्छ गलेर कस्तो भइरहेछ, गलेर कस्तो भइरहेछ। ऊ हिँड्नु नसकेर यो दुइटा पछाडि हिँड्नेहरू चाहिँ सिङ्गल छ कि कोही छ भने भनिदिनु न। देख्नुहुँदैछ यहाँ चाहिँ धमाधम मकै गर्दै हुनुहुन्छ रहेछ। हामी पनि छिटो आएको भए चाहिँ सघाएको थियौँ, अलि ढिलो है अब उकालो। हेलो, welcome छ म मोटेको कान्छीमा। आज चाहिँ हामी यता गोर्खा पार्क गइरहेको छौँ हाइकिङमा। कि नहिँडेको त धेरै भयो, आज चाहिँ हिँडौँ भनेको कतिको जोस जाँगर। अहिले चाहिँ जोस जाँगर पुरै छ, तर उकालो लागेपछि चाहिँ कति आउला हेरौँ। यस्तो जङ्गल कटेर त्यो डाँडा त कति कट्नुपर्ने छ, 2 घन्टा त लाग्छ होला कि लाग्दैन, कति लाग्छ खोइ नि। हामी चाहिँ अब यहाँदेखि चाहिँ उकालो सुरु हुन लाग्यो। उकालो अब ट्याक्कै यहाँदेखि अलि माथि गएपछि उकालो सुरु हुन्छ। अब हामी चाहिँ यो सर्टकट बाटो रोडे रोड जाँदा ढिलो हुन्छ नि त। यहाँ हेर्नु सक्नुहुनेछ बाटोहरू कस्तो कस्तो छ भनेर। हामी यसरी जान्छौँ, साथीहरू अगाडि अगाडि छ, म र मेरो अर्को साथी पछाडि छौँ। ऊ त पछाडि आउँदैछ, किनभने अब फोटो खिच्दै हाँस्दै रमाइलो गर्दै हिँड्नु भनेको उकालोमा स्यास्या गर्दै देख्नुहुनेछ। बाटो हेर्नु सक्नुहुनेछ, यस्तो छ, यस्तो भिरालो छ। भर्खर सुरुवात मात्रै हो, हिँड्नु नसक्ने भएर। दिनु मेरो साथीको लागि म चाहिँ ऊ यहाँ यस्तो पसिना यस्तो आइसकेको छ नि त हामीलाई सबैलाई, यस्तो भएको छ। अनि बाटो हेर्नु कस्तो डेन्जर छ हाम्रो बाटो त देखि नै राख्नु भएको होला कस्तो छ भनेर तपाईँहरूले। यस्तै हुँदै हामी यस्तै छ बाटोहरू, रोड बाटो पनि छ, यस्तो सर्टकट सर्टकट हुँदै हामी चाहिँ निस्केको।
दिल धक धक।
दिल डराम डराम।
हिँड्न। हामी जुनै पनि कुरामा सहमत। एउटा चाहिँ कहाँ पुगिसक्यो हो? खै यहाँ राख, ब्यागमा बोक्छु।
बोक्नु त सक्छु कि है, मासु बनाएर टक्कै दुखिसक्यो।
नयाँ बिल्डिङ त यता गेटको छेउनिर बनेको छ नि त्यो होइन?
त्यो क्यान्सर हस्पिटल क्या।
नाकमै हाल्दे।
कता गए दुईजना? ए निलाई कसै कता कसै कता कसै कता।
मकै बारी तर देख्नु न यस्तो रिस्क लिएर एकै भयो भने एकैचोटि तल पुगिन्छ। छैन रोडै रोड जानु राम्रै छ, तर रोडै रोड गयो भने ढिलो हुन्छ नि। हेर्नु त बाटो कस्तो डेन्जर छ। यसरी पनि हामी गइरहेको छौँ, तर कस्तो शीतल क्या जङ्गल जङ्गलभित्रभित्र हिँड्नु भिर हुँदै फोटो खिच्दै। ऊ चाहिँ एकदम थाकिसकेको छ हिँड्नुले, बाटो तल छैन। यही पानी हो हामीले खाइराखेको पानी पनि हो। बड रिस्की छ हौ, यस्तो डेन्जर छ। रिस्की। ए होला, म बोक्छु नि त। जङ्गल चाहिँ बाटो चाहिँ फेरि भित्र चाहिँ कस्तो राम्रो क्या। यो जङ्गलले देख्दा देखिँदैन होला भ्यू तल। ऊ चाहिँ हिँड्नु नसकेर एकदम गाह्रो भइसक्यो क्या उसलाई चाहिँ हिँड्नु नसकेर। मेरो साथीहरू म पनि म चाहिँ लास्टमा छु। बाटो हेर्नु न कस्तो डेन्जर छ। यस्तो यस्तो साइडमा अब यस्तो खोला खाल्टा खाल्टा छ अब, किनभने पानी पर्ने सिजन हो नि त अहिले, त्यही भएर हामी तर पनि हामीले रिस्की लिएर पनि हामी चाहिँ हिँडेको हो आजदेखि। घरदेखि चाहिँ नजानु, पानी पर्छ, पानी पर्ने सिजन चाहिँ यस्तो खोलाहरू छ भन्दै हुनुहुन्थ्यो। तर पनि हामी जान्छौँ, हामी केयर गरेर जान्छौँ नि त, केयरफुल भएर साथीहरूसँग भन्दैन। हेर्नु न मेरो साथी हेर्नु नसकेर सबैजना यहीँ यस्तो भइसक्यो, अझ लाग्छ। हेर्नु सक्नुहुनेछ 5जना नानीको आमा। साथीहरू मात्रै
आउनु।
आयो। बाटो यस्तै भिरो छ हेर्नु न।
हाम्रो बाटो चाहिँ यस्तो छ है साथीहरू,
अगाडि कुद्छु बाटो चाहिँ, तर कुन हो हामी जता पायो त्यतै पनि हिँड्दैछौँ नि त।
जता हिँड्यो त्यतै बाटो। अब
एकजना साथी झन् माथि पुगिसकेको छ नि हाम्रो।
एकजना माथि, हामी चाहिँ यता, अरू उता।
रोड निस्किन लाग्यो कि भनेको, जति माथि जान्छौ त्यति उकालो उकालै मात्रै। ऊ चाहिँ अगाडि पुगिसकेको छ, ऊ चाहिँ आउँदैछ। साथीहरू पनि तल। कस्तो गर्मी भयो, हिँड्नु नसकेर। ऊ हिँड्नु नसकेर सुरुमा चाहिँ मेरो भ्लग उसले नै हेर्छ अरे कि, किनभने ऊ ज्यादा दूर निस्किएको छ अरे, म देखिसकेँ धेरै भनेर। हेर्नु न यहाँको यो बाटोको यो सिन कस्तो राम्रो छ है। अहिलेसम्म चाहिँ हामी बसेको छौँ न, हिँडेको हिँडेको छौँ। साथीले चाहिँ बसौँ भन्दैछ। जति माथि आउँछौ बाटो राम्रो छ होला भन्छौ, त्यति बाटो नराम्रो। जति माथि आउँछौ बाटो राम्रो छ त्यति बाटो हेर्नु न उकालै मात्रै। हेर्नु न,
मुठ आएर उठेको।
ए बसौँ भन्दैछ हिँड्नु नसकेर।
निकैवटा आइसक्यो, धेरैवटा आइसक्यो।
तर रोड कति कुन बाटो कहाँ आइपुग्यौँ थाहै छैन।
यता यता यता
निस्किँदैछ एकजना गरेर मेरो साथीहरू।
यो रोड त
रोड रोड जाऊँ हौ, साह्रो थाक्यो हौ।
नै रोडको बाटो घुम्दा त बिहोस पो हुन्छ।
अनि यो त फेरि कहाँ
हाम्रो साथी अब झनै लडे, मेरो साथीहरूको हाँसो सुन्नु सक्नुहुन्छ। एकछिन बस्ने आयो, ओभर गयो, एकछिन बस्यौँ। यहाँ हेर्नु सक्नुहुनेछ बसेको गाउँ देख्नुहुनेछ, केरा मकै मकै बारी गरम गरम भन्ने जस्तो भयो। हिँडेको अब साह्रो डेन्जर हो क्या
शोभाले बिहे गरेको होला हौ छेत्रीसँग।
बाटो, के साह्रो। यहाँ देख्नुहुन्छ यस्तो खुर्किलाहरू।
शोभाले बिहे गरेको होला हौ।
ए हामी कस्तो बाटोबाट आयौँ भनेर देख्नुहुनेछ। यस्तो यस्तो पुरै ठाडो छ धरानको भ्यू। यो एक नम्बर लोभी चाहिँ यो है, क्याप टोपी लाउने हो। अब चाहिँ म यहाँदेखि भ्यू देखाउनु गइरहेको छु गाइस, तर कस्तो देखिन्छ होला अब हेरौँ न। यहाँदेखि म पनि भर्खर आउँदैछु, यहाँदेखि हेरौँ। मौसम अलि राम्रो देखिरहेको छ नि त, हेर्नु सक्नुहुन्छ यस्तो छ तलको। ए अब हामी यो खोला तरेर निकै पर जानुपर्ने हुन्छ। यो यहाँ तलको डाँडा छ नि खोलादेखि उता, त्यो कटेर उता जानुपर्ने हुन्छ। कस्तो बाटो अहिले त यो हाम्रो खुट्टाको पैताला मात्रै अट्ने उयो छ त बाटो, हेर्नु न। ए
साथीहरू यसरी हिँड्दैछौँ है हामी चाहिँ आज। पुरा बल सबै भयो।
सुटुक्कै आउनु है, केटीहरू आउँदैछ। तल रोड आइपुगे पनि हेर्नुहोस् साथी हो, सर्टकटबाटै जाऊँ भन्छ, बाटो चाहिँ हेर्नु सक्नुहुनेछ कस्तो छ भनेर फेरि थाहै होला नि त। यस्तो छ। हामी हिँडेर यहाँ बल्ल बल्ल घर भेट्यौँ। मान्छेहरू पनि रहेछ यहाँ, तर हामीले जङ्गलै जङ्गल मात्रै। धमाधम मकै गोड्नु भएको हो कि आन्टीहरूले? यहाँ चाहिँ धमाधम मकै गोड्दै हुनुहुन्छ रहेछ। हामी पनि छिटो आएको भए चाहिँ सघाउँथ्यौँ, अलि ढिलो है अब उकालो।
राम्रो आउनु भयो। अब
खाजा पनि खाइहाल्यौँ।
हजुर आयो भने अब फर्किँदा चाहिँ गोड्नु सघाउनु आउनु पर्ला आन्टीहरूलाई। हामी चाहिँ लाग्यौँ, साथीहरू माथि पुगिसक्यो। हजुर यो हेर्नु सक्नुहुनेछ घरमा यस्तरी आइरहेको छ। ए यस्तो आउँदैछ, म चाहिँ अगाडि छु। बाटो यस्तो अप्ठ्यारो छ नि त,
गर्ल्याप हुँदैन।
अट्ने मात्रै। हामी पानी चोरेको यहाँ हेर्नुहुन्छ, हाम्रो चोरेको यस्तो चोर्दैछ यहाँ यो।
हुनु त पहाडकै छोरी हो हामी पनि।
ए चोर्ने यहाँ छ है। हाम्रो धरानको भ्यू देख्नुहुनेछ। ऊ त्यो पर सबसेभन्दा ठुलो देखेको चाहिँ हस्पिटल है, क्याम्प हो। अनि हेर्नु सक्नुहुन्छ है कस्तो राम्रो छ।
घोपा क्याम्पको नयाँ बिल्डिङ
पानी पनि पर्न पर्न आँटे जस्तो छ, तर हामी आधी पनि आइपुगेको छौँ है।
आज चाहिँ आइसक्यौँ हौ। अब त कति छैन त, आधी आइपुगेछौँ हौ। आधी कति आइसक्यो
सबसेभन्दा गाह्रो चाहिँ उसलाई र मलाई भइरहेछ। हेर्नु त, भोक लागेर पानी खाँदै हिँड्दै खाना खायो भने भरे फेरि उकालो हिँड्नु सकिँदैन भनेर क्या।
आधी।
यता हेर त दुईजना
आमा मात्रै हो।
हेरेन, भवैदिएन।
दुईजनामा कोही खाले कोही सिङ्गल हुनुहुन्छ भने भन्नु होला।
मलाई त चाहिँदैन, मेरो त पाँचवटा नानी छ।
दुईजनाको खाले। अब यताको बाटो जान आँटेको, कस्तो छ बाटो चाहिँ। यहाँ हेलिकप्टर अरे, यहाँ बस्ने ठाउँ अरे देख्नुहुनेछ। हाम्रो डाँडा काँडा कस्तो राम्रो, यस्तो सिनहरू हेर्न सक्नुहुन्छ।
खानपान सकेर जाँदैछौँ।
उयो चाहिँ बस स्टप पऱ्यो। ए चस्मावाली, ए कोच।
के गर्नु?
ए नामै तेरो थाहा नभएर चस्मावाली भएछ। उयो खानु थालिसक्यो, भोक लागेर प्लेट लिनु जानेहरू आएकै छैन। हेर्नु न यहाँ तोङ्बा बनाउँदैछ, पर्खिराखेको छु। अन्त भुइँमा बस्नुमा है भ्याट्टै त्योभन्दा। अन्त नि यहाँ मेरो ऊ दुईजना चाहिँ प्लेट लिनु गएको, आइपुगेको छैन अझै पनि। प्लेट पर्खेको पर्खेको हाँसेको हाँसेकै भएको होला क्या, बुनालाई चाहिँ गएको हो प्लेट लिनु।
अब हामी चाहिँ खानेछौँ। यहाँ हामीले घरबाट आफै बनाएर ल्याएको खाजा। खाजामा रहेको छ हाम्रो के पोर्क सेकुवा छ। यो पाइप देखेर थाहा पाउनु भयो होला, हामीसँग तोङ्बा पनि छ, चाम्रे।
पानी परेर बिजोग यस्तो भइरहेछ आजको हाम्रो हाइकिङ चाहिँ। प्लेट लिएर चम्ची पनि लिएछ।
अघि त मजा भयो मजा भयो भनेको साथीहरू, अहिले त कस्तो पानी परेर धुल भयो त हौ।
पानी परेर यस्तो भइरहेछ। हाम्रो तोङ्बा हेर न, तोङ्बा कस्तो स्पेसल बनाइरहेछ हाम्रो सुषमाले। तोङ्बा यहाँ हेर, बिर्को कस्तो उयो छ। यस्तो तोङ्बा कसैले खानुभएको थियो? यस्तो हाम्रो दिमाग यस्तो लाउँछ कि तोङ्बाहरू कता जानु पर्यो भने अहिले दिमागसँग यो चाहिँ एकदम आउने बित्तिकै एक्लै खाएको खाएकै त चाहिँ।
खानेकुरा अब रेडी भइसक्यो।
यहाँ छु, यहाँ हामी खाँदै गरेको। अब बिजोग भएर हेर्नु मेरो साथीले तोङ्बा खाइरहेको छ।
म चाहिँ हड्डी।
म चाहिँ आलु खाँदिनँ साथीहरू, त्यही भएर
खोइ नुन बोकौँ न है हामीले अन्जना। ल खोइ नमाग।
म नुन माग्नु जान्छु, म
यो हेर नुन पनि माग्नु गएको रे, केही पनि सबै बिर्स्यौँ, खोर्सानी चाहिँ ल्याएको छौँ।
किन्नु पर्यो।
अरू चाहिँ यहाँ साथीहरू चाहिँ खाँदैछ यसरी।
फर्स्ट बाइट खाएँ ल।
फर्स्ट बाइट अरे, अघि खाएर पनि क्या फेरि यो फर्स्ट बाइट चाहिँ भएन ल। राम्रोबाट सुरु गरेँ।
आफू त मासु लभर पऱ्यो, मासु। म त सबै लभर। त्यस्तो सब चौका।
हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम सकिसकेको छ। तोङ्बा चाहिँ सकिएको छैन। तोङ्बा चाहिँ खानु हाम्रो जारी नै छ, खाइरहेको छ त्यहाँ खानेले पनि जारी नै। त्यो फोहोरहरू फाल्दै थियो। कसको तोङ्बा अरे? कसको तोङ्बा? तोङ्बा थियो, छोक्रा थियो। हाम्रो तोङ्बाको छोक्रा थिएछ, अब फोहोरमा छिरी गयो। अब जस्ट यतिले इनफ गर्ने खतरा तोङ्बा चाहिँ हाम्रो उयो बनाएको छ है। गाइज हो, हामी चाहिँ खाएर पनि अब चाहिँ तल त्यो अब खोलामा स्विमिङ गर्ने भन्दैछौँ, पौडी खेल्ने कस्तो हुन्छ हेर्छौँ। पानी बारी भएको छ कि कस्तो छ, हामी जाने हो। अब कोही साथीहरू टोइलेट गएको होला, कोही हिँड्दैछ माथितिर गइसक्यो। यसरी हामीले चाहिँ यहाँ प्लेटहरू पनि हामीले यहीँदेखि सबै मागेर अनि खाइसकेर खाएर सबै उयो गरेर बसेर पानी परिरहेको थियो नि त अघि, अनि त्यही भएर बसेको। अहिले घाम लागिसक्यो, घाम लागेर अब चाहिँ हामी फाइनली तपाईँहरूलाई खोला स्विमिङ भएकोमा जानेछौँ।